फेरि पनि एकदम welcome र स्वागत छ तपाईहरुलाई। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज के को विषयमा भिडियो बनाइरहेको छु भनेदेखि आजको भिडियो चाहिँ के छ भनेदेखि भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईले थाहा पाउँछ मेरो भिडियो के हो भनेर। र चाहिँ म चाहिँ कसको लागि भिडियो बनाएको सबै कुरा थाहा हुन्छ। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि। किनभनेदेखि मैले जहिले पनि हजुरलाई नयाँ नयाँ अपडेट लिएर आउँछु र नयाँ नयाँ भिडियो भन्छु हजुरहरूलाई। हजुरहरू छ र म छ, हजुरहरू बिना म पनि केही पनि छैन। सबैजनालाई चाहिँ भनौँ सपोर्ट चाहिन्छ, सपोर्ट बिना कोही पनि केही पनि होइन। त्यस कारणले गर्दाखेरि भिडियो सुरु गर्नुभन्दा अन्तिममा म के भन्छु भनेदेखि अब चाहिँ किनभने मेरो च्यानल सब्सक्राइब गरेको छैन, च्यानल सब्सक्राइब गर्नु होला र भिडियोतिर जाउँ र म भिडियो भन्छु। म भिडियो के को बारेमा बनाउँदैछु आज भनेदेखि आज चाहिँ सुनिता डङ्गोलको बारेमा। जस्तै अहिले बालेन शाहले छोडेको त्यस्तो भएको छैन, एक हप्ता समथिङ त्यस्तै 10-12 दिन जति भयो होला, बढी पनि भयो नि त, त्यही हप्ता दिन 8 दिन जति भयो मेयरको पद चाहिँ त्यागेको। मेयर पद उसले नछोड्यो भने चाहिँ उसले चाहिँ चुनावमा उठ्नु पाउँदैन, चुनावमा भाग लिनु पाउँदैन र अब हुनेवाला प्रधानमन्त्री बालेन शाह नै हो, तपाईँलाई सबैलाई थाहा छ, त्यो हुनु पाउँदैन। त्यस कारणले गर्दा बालेन शाहले छोडेर छ र अब बालेन शाह चाँडै नै प्रधानमन्त्री हुन्छ र बालेन शाहले चाहिँ भोट पनि नाम लेखिसे भनौँ न, त्यहाँ उसले नाम लेखेर चाहिँ ऊ कहाँबाट लड्छ भने तपाईँलाई थाहा नै छ, झापा 5बाट लड्नु लाग्छ। र म के भन्छु, सुनिता डङ्गोलले अहिले हेर्नु त काठमाडौँको स्थिति के गरेको छ। काठमाडौँ चाहिँ सुँगुरको जस्तै थियो पहिला, फोहोर फाल्ने ठाउँ के सुँगुर कस्तो हुन्छ फोहोरमा बस्ने त्यस्तै थियो र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै उसले चाहिँ 3 वर्षमा हटाएर एकदम सुन्दर अस्ट्रेलिया, अमेरिका, स्विजरल्यान्ड जस्तो बनाइसकेको थियो। तर एक्कासी बाध्यताले चाहिँ प्रधानमन्त्री चाहिँ हुनुपर्छ भनेर सबैजनाले भनेर बालेन शाह प्रधानमन्त्री हुन्छु, म एउटा देशलाई परिवर्तन गर्छु भनेर बालेन शाहले मेयरको पद त्याग्नु पर्यो र त्यागेर सुनिता डङ्गोलले चलाएको छ। अहिले सुनिता डङ्गोलले चलाएपछि अहिले एमालेको हो सुनिता डङ्गोल भनेको, नाति त पर्यो केपी ओलीको, देखाइहाल्यो, रङ त देखाइहाल्छ नि। अब जरा नै कुहिएपछि बोट के हुन्छ अरे, के बोट गटिलो हुन्छ, फल फल्छ र जरा कुहिएपछि के हुन्छ, सुक्दै आउँछ भने त यस्तै हो क्या एमालेको घटिया व्यवहारपन र घटियापन सोच। अहिले हेर्नु त न्यु रोडमा पुरा यार हेर्नु त पुरा प्याक छ, पार्किङ राख्नु सुरु भइसकेको छ। पहिला पार्किङ राख्थ्यो, पार्किङ राख्नै पाउँथेन, त्यो फ्यान हुन्थ्यो। अहिले पार्किङ छ। खोलाको छेउछेउमा पहिला घर बनाउनु मिल्दैन भन्थ्यो बालेन शाहले, घर बनाउनु दिन्थ्यो, नक्सा पास हुँदैन भन्थ्यो। अहिले खोलाको छेउछेउमा पनि नक्सा पास हुन्छ र घर बनाउँछ। किन थाहा छ? तै एमाले मै एमाले, पैसा क्या पैसा पैसा यिनीहरूले भ्रष्टाचार धेरै गरिरहेको छ क्या। अब उसले नै सोचिरह सुनिता डङ्गोलले नै अब मेरो अर्को पालो हुन्छ कि हुँदैन, अब अहिले हुन्छ, अब अलिअलि पैसा म नि खाउँ त, 2-4 करोड होइन 10-12 करोड 20-25 करोड यसो कमाउँ त मौका मिला मिला भनेर सुनिता डङ्गोलले त्यो सोचेर त्यो गरेको जस्तो लाग्छ। नत्र भए ऊ त्यत्रो वर्षसम्म चाहिँ बालेन शाहसम्म हिँडेको छ, बालेन शाहले के गरिरहेछ कस्तो गरिरहेछ उसलाई सबै थाहा छ, राम्रो काम गरिरहेछ कि नराम्रो काम गरिरहेछ उसलाई सबै थाहा छ, ऊ पढालेखा मान्छे पनि हो नि त। तर मैले भनेन बोटै कुहियो भने फल पनि कुहिन्छ अरे क्या, जरै कुहिएपछि भने जस्तै केपी ओलीको सरकार एमालेको कोही पनि गतिलो छैन। त्यस कारणले गरेर सुनिता डङ्गोलले त्यही भयो के। ल हेर्नु सोच कस्तो छ, 3 वर्ष बालेन शाहसँग बसेपछि नि सोच कस्तो छ त, सुँगुरकै सोच छ के, सफा होइन फोहोरै बनाऊ। जुन दिन सुनिता डङ्गोल भयो त्यो दिन हेर्नु कस्तो भएको छ। अहिले राति राति पनि लुगा बेच्दैछ फुटपाथमा बनाएर, पार्किङ भनौँ न साइडमा चाहिँ के अरे त्यो के अरे फुटपाथमा। पहिला त्यस्तो थिएन, सबै राम्रो भइसकेको थियो कि। अहिले त ट्राफिकले नि मतलब गर्दैन, त्यसै अहिले जाम पार्किङ त्यत्तिकै राख्ने, जहाँ बनाए ती बाटोमा मोटरसाइकल राखिदिने। अनि त्यो हामी बस्ने कुरा हुन्छ नि तपाईँहरूको थके लाग्दा, त्यो सबै उखालेर लगेर चाहिँ आफ्नै त्यो उस आफ्नै घरमा राखेको हुन्थ्यो नि बरु, किन त्यो बगीखानामा राख्नु पर्यो त्यो, ए बनाउन लगायो भनेर जनताको आँखामा धुल छर्नुलाई बनाउनु भएन। त्यो भिडियो देख्नु कहाँ राखिरहेको छ त्यो, त्यत्तिकै कचडा जस्तै यस्तो ठाउँमा फालिदिइरहेको छ। हेर्नु त के गर्नु खोजेको यो सुनिता डङ्गोलले, दिमाग छैन यसको, हँ? त्यत्रो वर्ष बालेन शाहसम्म बसे पनि। त्यसकारण एउटा उखान छ नि साथीहरू, 12 वर्ष ढुङ्ग्रो चाहिँ कुकुरको पुच्छर किन राख्छ अरे थाहा छ? कुकुरको पुच्छर चाहिँ सिधा होस् भनेर ढुङ्ग्रो हालेर राख्छ अरे के। बरु ढुङ्ग्रो चाहिँ 12 वर्ष राख्दा राख्दा बरु ढुङ्ग्रो चाहिँ बाङ्गो हुन्छ अरे होइन, कुकुरको पुच्छर सिधा हुँदैन अरे क्या। भने त सुनिता डङ्गोल पनि त्यही ड्याङको मुला पर्यो के, बुझ्नुभयो? नत्र भए उसले त त्यत्रो वर्ष चाहिँ बालेन शाहसँग बसिरह त्यत्रो कुरा सिकेको छ उसले, खै त्यही गरेन उसले पनि अझै बालेनभन्दा राम्रो काम गर्नुपर्ने उसले। किन थाहा छ उसले किन नगरे थाहा छ?
एमाले तै पनि एमाले, मै पनि एमाले, यस्तो के पैसाको पछि भाग्ने मान्छेको नियतहरू खत्तम हुन्छ। त्यस कारण काठमाडौँ स्वर्ग बनाएपछि फेरि यो कहीँ नपरेको यो अघोरी जस्तो अनुहार परेको केटी आएर काठमाडौँ पनौती बनाउनु भयो साथीहरू, खत्तम गर्ने भयो, काठमाडौँ कचडै गर्ने भयो। कस्तो राम्रो थियो हेर्नु त, सफा हेर्नु न है, यस्तो क्यामेराले के देखाउँदाखेरि नि अस्ट्रेलिया, अमेरिका, स्विजरल्यान्डभन्दा कम थिएन क्या काठमाडौँ चाहिँ बनाइसकेको थियो क्या बालेन शाहले, एकदमै खतरा बनाइसकेको थियो। अब खत्तम बनाउनु चाहिँ सुरु गरिरहेको छ सुनिता डंगोलले। अब म के भन्छु, जति खत्तम गर्छ गर्छ, तेरो बाउ आउँदैछ, तेरो बाउको नि बाउको नि बाउ आउँदैछ चाँडै प्रधानमन्त्री भएर त्यसपछि तिमीहरूको एक एकको हिसाब लिनुपर्छ। यिनीहरूले अब अहिले त यिनीहरूकै चलिरहेको छ नि, अब मेयरकै चल्छ अहिले त पावर होइन। अब अहिले त केपी के अरे उनीहरूको सरकार नभए पनि उनीहरूको सरकारको पावर चल्छ क्या अहिले पनि। जस्तै मेयर अहिले छ, उसले जे भने त्यही चल्छ होइन, तर उसले मनलाई गरिरहेको थिए। अब पैसा कमाउनलाई पनि होला, अब केपी ओलीको अर्डर पनि त्यस्तै होला सायद, समथिङ के होला न त त्यस्तो घटिया काम किन गरिरहेको छ? झन् बालेनले भन्दा राम्रो काम गर्नु, झन् अहिले त्यस्तै फोहोर थुपारेको ठाउँ ठाउँमा फोहोर थुपारेको ठाउँ ठाउँमा पार्किङ छ, मतलबै छैन यार। के गर्नु खोज्या यो भडौरो केटीले? दिमाग के छ यसको, किरा परे? बालेनले गरेको राम्रो कामलाई चाहिँ नराम्रो देखाउनु खोज्या, के गर्नु खोज्या अहिले, गर्नु खोज्या के अहिले भन्दैन। बुढेसकालमा मान्छेलाई के बुढेसकाल भएपछि के हुन्छ थाहा छ? बुढेसकाल कहावत छ के भने तपाईँले सुनिरहेको कहावत होला, नसुने भने म भनिदिन्छु। मान्छेलाई चाहिँ बुढेसकाल भयो भने चाहिँ न्यु खोज्नु मन लाग्छ क्या। जस्तो अहिले केपी ओलीलाई, अहिले केपी ओलीलाई भयो, प्रचण्डलाई भयो होइन, अनि तपाईँको शेरबहादुर देउवालाई हुन्छ नि, कस्तो महेश बस्दा भयो, कस्तो भयो अहिले न्यु खोजिरहेको छ के मान्छेलाई चाहिँ काल आएपछि बुढेसकाल भएपछि न्यु खोज्छ अरे होइन, गाई बस्तुलाई भिर के अरे काल आयो भने भिर खोज्छ अरे के, त्यो राम्रो राम्रो भन्नु सक्छ, काठ थाप्नु सक्दैन भन्छ नि भिरबाट खस्ने गाई हो भन्नु खोजेको चाहिँ मैले उखान भन्नु खोजेँ, फेरि गाई भन्दाखेरि त्यस्तो त्यस्तो नराम्रो नसोध्नु होला मैले बुझ्दै भन्नु खोजेको चाहिँ त्यस्तो हुन्छ अरे के। त्यस कारण अहिले सुनिता डंगोललाई जुन किसिमको भइरहेको छ त्यस्तै भइरहेको छ कि अहिले के। राम्रो काम गर्नु न यार, त्यत्रो वर्ष बालेनको सङ्गतमा राम्रो काम गरेर राम्रो फेम म एउटा नाम कमाउनु कहाँ कहाँ उल्टै गाली खाने, अब गाली खाने बाहेक केही गर्दैन। कतिले गाली गरिरहेको छ क्या अहिले सुनिता डंगोललाई। राम्रो काम गरे है त तालिफ गर्छ, नराम्रो काम गर्नेलाई गाली गर्नु पर्दैन। यस्तो केटीले देशलाई काठमाडौँलाई राम्रो बनाउनु कहाँ कहाँ कस्तो भइसक्यो काठमाडौँ अहिले जहाँको ती जस्ताको त्यस्तै। बालेनले त्यत्रो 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 वर्ष लाएर बालेनले त योजना बनाएर भिजन बनाएर मेयर म पद जित्छु, मेयर पद जितेपछि त म यस्तो गर्छु उस्तो गर्छु भनेर उसले एउटा सोच अनुसार त काठमाडौँ परिवर्तन गरेको थियो। कहीँबाट आएर एमालेको यो भतुरी सुनिता डंगोल कहाँबाट उछुटेर आएछ, कताबाट हो आएर चाहिँ बर्बाद गरे साथीहरू। अब सुनिता डंगोललाई के भन्न चाहन्छ कमेन्ट म्यासेज गर्नु होला। मलाई त यो केटीले गरेको काम एकदम घटिया लाग्यो, बिल्कुलै मन परेन। तपाईँहरूलाई कस्तो लाग्छ? यो मान्छे चाहिँ मलाई खत्तम लाग्छ, किनभने यसको जराइ कुहिया क्या पहिला सुरु यिनीहरूको पार्टीको जराइ कुहिएपछि यसको सोच सबै कुहिसे पनौती लगाइसक्यो, कुहिसे अब कामै छैन। कुहियाले सबै कुहिया चिजै देख्छ अरे के। राम्रो सोच हुनु पर्यो, राम्रो नियत हुनु पर्यो, अनि त मान्छेलाई चाहिँ राम्रो गर्नु मन लाग्छ भने झन् अब सोचै घटिया, मन मात्रै अनुहार चाहिँ अलिकति राम्रो जस्तो, मन मात्रै कपट छल भएको छ, पापी मन, अनि गतिलो काम गर्छ यिनीहरूले भने। ल आफै कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ है त। सुनिता डंगोल चाहिँ एक काम छैन, दुई काम छैन, तिन काम छैन साथीहरू होइन, कामै नलाग्ने केटी हो कि एकदमै यो चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो हेरेको अन्तिमसम्म हजुरले भिडियो मेरो हेरिदिनु भएकोमा है एकदमै मलाई चाहिँ धेरै खुसी लागेको छ। यसरी नै माया गर्नु होला र मेरो भिडियो अन्तिमसम्म हेर्नुको लागि मेरो च्यानलको नाम तपाईँलाई थाहा छैन फेरि पनि भनिदिन्छु, तथ्य सत्य रिपोर्टर रन्जित बलामी हो मेरो च्यानलको नाम। बेल आइकन बजाएको छैन भने बेल आइकन बजाउनु होला, सब्सक्राइब गरेको सब्सक्राइब गर्नु होला, कहिले काहीँ बिर्सिन्छ भिडियो हेर्दा होइन। तपाईँलाई मेरो अब के कमेन्ट म्यासेज गर्नु मन लाग्छ सुनिता डंगोललाई गर्नु होला। अब उसको अब बाउ हजुरबाउ त अब पनौती जस्तो परेहा केपी ओली भनेपछि कस्तो काम गर्ला भन्छ। केपी ओली के गरे भने जरा कुहिएपछि बोट सबै कुहिन्छ, फल पनि कुहिए फल्छ भने जस्तै सुनिता डंगोलले त्यस्तै देखाइरहेको छ अहिले हेर्नु है साथीहरू। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथी होइन, भोलि यस्तै अपडेट भिडियो लिएर आउँछु तपाईँको सामुन्ने भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।